कहानी कस्तो अद्भुतको छ भने सन् 2008मा अमेरिकाको कोलोराडोमा एकजना महिला थिइन् जसको नाम हो डेल मेरी ग्रेनवेल। अनि गरिब परिवारमा जन्मेकी, पुस्तौँ पुस्तदेखि दास परिवारबाट गुज्रिएर आएका त्यो समूहमा जन्मेकी यिनी। त्यसकारण एउटा त गरिबी छ, अर्को नमिठो इतिहास छ। दासको वंशज भनिरहँदा सुनिरहँदा रमाइलो लाग्दैन कसैलाई। त्यसकारण उनी साइकोलोजिकल्ली अक्सर तनावमा रहन्थिन्, साइकोलोजिकल्ली अक्सर उनी दुखी रहन्छन्। अनि साथीहरू पनि उनको खासै कोही पनि भएनन्। एक दिन त्यही 2008मा कोलोराडोको एउटा नदीको किनारमा घोत्लिएर बस्छिन्। भइदियो के भने चट्याङ पर्यो र त्यो चट्याङ उनीमाथि नै पर्यो। त्यसपछि उनी बेहोस भइन्, उनलाई अस्पताल पुर्याइयो। कसैको आशा थिएन, इभन डक्टरहरूको, उनी बाँच्लिन्। किनकि त्यही ठाउँमा त्यही एरियामा 2 हप्ता अगाडि त्यस्तै चट्याङ परेर चड्कन परेर दुई पुरुषको ठाउँका ठाउँ नै देहान्त भएको प्रसङ्ग थियो। त्यो प्रसङ्ग सेलाउन नपाउँदै एकजना महिलामाथि वज्रपात, यसलाई वज्रपातै भनिन्छ, वज्रपात हुन्छ। तर विधिको विधान जानी नसक्नु छ। कोही त्यही चट्याङबाट मरिदिन्छन्, कोही त्यही चट्याङबाट बदलिदिन्छन्। ग्रेनफेलको कहानी पनि यस्तै रह्यो। त्यो चट्याङबाट घायल भएपछि उनी बेहोस त भइन् नै, होसमा आउँदा पुरा शरीरमा आगो सल्के जस्तो अनुभूति भइरहेको थियो। होसैमा आउँदा पनि उनले आँखाले केही देख्न सकिरहेकी थिएनन् र कानले केही सुन्न सकिरहेकी थिएनन्। लगभग डक्टरहरूले पनि आशा मारिसकेका, तर यिनी जीवित हुन्छन्। केही समय अस्पताल बसेर जीवित सही सलामत घर फर्किन्छन्। अब कहानीको दोस्रो पाटो सुरु हुन्छ। त्यसपछि अचानक यो महिलाको साइकोलोजीमा ट्रान्सफर्मेसन आएको देखिन्छ। त्यसो भनेको योभन्दा अगाडि उनी दुखी थिइन्, पीडित थिइन्, पुरानो कुराले, इतिहासले उनलाई बेला बेला झस्काइरहेको हुन्थ्यो। तर यो चट्याङ उनीमाथि वज्रपात भएपछि उनलाई जीवन सुन्दर लाग्न थाल्छ। पोइन्ट टु बी नोटेड। जे हेरे पनि हरेक कुरामा उनले सौन्दर्य देख्न थाल्छ। अक्सर मान्छे जब सामान्य हुन्छ, अक्सर मान्छे सामान्य हुन्छन्, सामान्य अवस्थामा साह्रै राम्रो चिजमा उसले सौन्दर्य देख्छ, ऊ खुसी हुन्छ, त्यसको पछाडि लाग्छ। अनि नराम्रो चिजमा उनले त्यो नराम्रो कुरा नै देख्छ र त्यसपछि ती कुराबाट ऊ भाग्न खोज्छ। चाहे त्यो अनुहारको कुरा गरौँ, दृश्यको कुरा गरौँ, उसलाई राम्रो राम्रै नै लाग्छ, नराम्रो नराम्रो नै लाग्छ। कसलाई? सामान्य मान्छेलाई। तर यो सामान्य मान्छेको दुईवटा अवस्था हुन्छ। यो सामान्यताभन्दा ऊ माथि चढ्यो भने उसलाई हरेक कुरामा आनन्द आउन थाल्छ, हरेक कुराको सौन्दर्य देख्न थाल्छ। र यसको अर्को सम्भावना भनेको ऊ सामान्यबाट खस्क्यो भने, खास गरी मानसिक रोग भएर, डिप्रेसन भएर, एङ्जाइटी भएर खस्क्यो भने हरेक राम्रो कुरामा उसले कुरूपता देख्न थाल्छ। पोइन्ट टु बी नोटेड। त्यसकारण डिप्रेस्ड भएका मान्छेले कुनै कुराको प्रशंसै गर्दैन, उसले प्रशंसा गर्नै सक्दैन। संसारको सबभन्दा राम्रो सिनेमा, मूर्ति, चित्र, दृश्य, सिनारियो जे देखाए पनि, जे हेरे पनि डिप्रेसन भइसकेका मान्छेहरूले त्यसको सौन्दर्य देख्दैनन्। त्यसकारण ऊ खुसी हुँदैन। राम्रै कुराको पनि सौन्दर्य देख्दैन, मिलेकै कुराको पनि। राम्रो भनेको के हो? सिमेट्री मिल्नु। जस्तै यो अनुहार राम्रो हुनको लागि यो आँखा यदि यहाँ तल आइदियो भने अनुहार राम्रो देखिँदैन। यो नाक अलिकति बाङ्गो भए पनि अनुहार गयो, आँखा अलिकति डेढो यसरी भयो भने गयो, यो ओठ अलिकति लेप्रियो भने गयो अनुहार। त्यसकारण सौन्दर्य भनेको सिमेट्री, त्यो जुन जुन कुरा जुन ठाउँमा बस्नुपर्ने हो ब्यालेन्स भएर बस्यो भने अनि राम्रो देखिन्छ। त्यो ब्यालेन्स बिग्रियो भने सौन्दर्य भङ्ग हुन्छ। अतः त्यो राम्रै कुरा भनेको ब्यालेन्स भएको, सिमेट्री मिलेको कुरामा पनि डिप्रेसन भएका मान्छेले त्यहाँ सौन्दर्य देख्दैनन्। त्यसकारण ऊ जहाँ पनि जुन बेला पनि दुखी रहनुको एउटा कारण यो भनिदिन्छ। अब यसको उल्टो जो मान्छे ट्रान्सफर्मेसनमा जान्छ, साइकोलोजिकल मनोविज्ञानमा जसको ट्रान्सफर्मेसन हुन्छ, यसको ठ्याक्कै उल्टो के हुन्छ, उनले जुनसुकै कुरूप कुरामा पनि, सुन्दर कुरा त उसलाई सुन्दर नै लाग्ने भयो, कुरूप कुराको पनि उनले सौन्दर्य भेट्न थाल्छ। Can you imagine? यदि सुन्दर कुरामा कुरूपता देख्न सक्छ कसैले, यानि मानसिक रोगीले, भने कुरूप कुरामा पनि सौन्दर्य देख्न सकिन्छ कसले? जसको चेतनामा क्रान्ति भइसकेको हुन्छ, जसको चेतना परिवर्तित भइसकेको हुन्छ, जसको लाइफ ट्रान्सफर्म भइसकेको हुन्छ। भइदियो यही कसलाई? ग्रेनफेललाई। अब गजबको कुरो के हो भने योभन्दा अगाडि ग्रेनफेललाई जिन्दगी उदास उदास लाग्थ्यो, जहाँ हेरे पनि उनलाई रमाइलो लाग्दैन थियो। प्राय अवस्थामा मानसिक रोगी होइनन् उनी, सामान्य हुन्, तर प्राय उनी इतिहासको कारणले, गरिबीको कारणले सामान्य जिन्दगी बाँच्नु पर्दा उनलाई बोझ जस्तो भइरहेको थियो। तर अहिले जहाँ हेरे पनि, जुन ठाउँमा हेरे पनि त्यो ठाउँको सौन्दर्य देख्न थाल्छ। नम्बर 1। अनि नम्बर 2, उनमा आएको परिवर्तन, त्यो चट्याङ परिसकेपछि त्यो कुकुर, बिरालो, विभिन्न किसिमका पशुहरू देखा पर्छन् अमेरिकामा। कोलोराडोमा म पनि बसेको ठाउँ, त्यहाँ ऱ्याकुनहरू देखिन्छन्। नेपालमा ऱ्याकुन छैन। त्यो ऱ्याकुन हेर्दा डर लाग्छ मान्छेलाई, बिरालो जस्तै त हो एक प्रकारको, डर लाग्छ। तर ती डर लाग्दा जनावर देख्दा पनि आनन्द आउन थाल्यो, त्यहाँ पनि सौन्दर्य देख्नु। के भएको केही होइन, चेठा परेको होइन, चट्याङ परेको, भर्खर बिहे गरेको होइन, भर्खरै बोयफ्रेन्ड गर्लफ्रेन्ड भेटाएको पनि होइन, डेटिङको सिजन पनि होइन। उसको लाइफमा त्यस्तो उल्लेखनीय धनपद प्रतिष्ठाका कुराहरू आउँछन् समाजमा, त्यो केही पनि पाएको होइन, चट्याङ पाएको, चोट पाएको। त्यो चोटले उनी जीवनमा सबभन्दा बढी अद्भुत मान्छे भयो। उनी आफ्नो जीवनमा सबभन्दा बढी अद्भुत क्षणबाट गुज्रिरहेकी थिइन्, किनकि उनले जिन्दगी यति सौन्दर्य सुन्दर हुन्छ, लाइफ is so beautiful भन्ने कहिले चाहेको पनि थिएन, सोचेको पनि थिएन, तर भइदियो। अब यही घटना आध्यात्मिकहरूले, साधकहरूले यस्तै घटना परोस्, जीवन ट्रान्सफर्म होस् भनेरै खोज्ने हो, ध्यान गरेर, योग गरेर, सत्सङ्ग गरेर। खोइ भइरहेको हुँदैन धेरैलाई, बिरलै हुन्छ यो घटना। तर यो मान्छेले न ध्यान गरेको, न ध्यान गरेकी, न योग गरेकी, न अध्यात्म खोजेकी, न मुक्तिको प्यासी, केही पनि होइन। खोलाको किनारमा बस्यो, चट्याङ पर्यो, सक्यो कुरा। मर्नु पर्थ्यो, अरू मरेर गए, उनी बाँचिन्, त्यति मात्रै फरक हो। तर त्यसपछि भने हरेक कुरा उनलाई ब्युटिफुल राख्नु, हरेक कुरामा ब्युटी हुन्छ। तर हामी त्यो ब्युटी किन देख्दैनौँ भन्नाले हाम्रो दिमाग चल्छ त्यो कुरा देख्दा। त्यो दिमाग चलेपछि दिमागले त्यसलाई जजमेन्ट गर्छ, यो राम्रो भएन, यस्तो हुनुपर्ने, यस्तो भइदिएन। जहाँ हेरे पनि, जुन ठाउँमा हेरे पनि, अक्सर हाम्रो दिमागले जुन मान्छेलाई हेरे पनि अक्सर हाम्रो दिमागले कहाँ धोका दिन्छ? जजमेन्टल भएर। के मेन्टल भएर? जजमेन्टल। जजमेन्टल भनेको अगाडि मान्छे आउन साथ ल यो मान्छे ठिक छैन है भन्ने मनमा लागिहाल्ने, अथवा यो मान्छे गजब ठिक छ, दुवै हुनसक्छ। अब यो गजब ठिक छ भन्ने मान्छे जहिले पनि गजब भइरहने नै होइन, भ्रम। अनि यो खत्तम भन्ने मान्छे पनि जहिले पनि खत्तम भइरहने नै होइन। बेला बखत ऊ खत्तम हुन्छ, बेला बखत उत्तम हुन्छ। सबभन्दा हाँस्ने मान्छे पनि जहिले पनि हाँस्ने होइन, बेला बेला रिसाइहाल्छ। अनि रिसाउने मान्छे पनि जहिले पनि रिसाउने होइन, बेला बेला हाँसिहाल्छ। भनेपछि यो हाँस्ने मान्छे र रिसाउने मान्छेमा फरक के हो? एउटा अगाडि हाँस्छ पछाडि रिसाउँछ, अर्को अगाडि रिसाउँछ पछाडि हाँस्छ, फरक त्यति मात्रै हो। तर हाम्रो स्वभाव जुन छ जजमेन्टल, यानि हरेक कुराको तुलना गरेर बस्ने, आग्रह गरेर बस्ने, मनले कचकच गर्छ नि, ए यो मान्छे हेर्दै ठिक छ नि मान्छे, यसको कुरा ठिक छैन अथवा यसको कुरा अद्भुत छ। यो दुवै जजमेन्ट हो। यो दुवै जजमेन्टले धोका किन दिन्छ त भन्नाले, मैले जसको जे चिजको राम्रो पक्ष देखेँ त्यो जहिले पनि राम्रो लाग्दैन मलाई, त्यसकारण म फ्रस्ट्रेटेड हुन्छु। एउटा साह्रै राम्रो गर्लफ्रेन्ड, बोयफ्रेन्ड या छोराछोरी जस्तोसुकै राम्रो भयो भने बेला बेला तनाव हुन्छ, किनकि बेला बेला नौ बेला बेला म जस्तै त हो नि, म पनि बेला बेला खुस्कन्छु, ऊ पनि बेला बेला खुस्किरहेको हुन्छ। मनले, जजमेन्टल मनले के भन्छ, होइन यो यस्तै हो भन्छ। मानौ ऊ जन्मेदेखि यस्तै हो र नमरेसम्म यस्तै हुने हो भन्ने बुझाइ हुन्छ मनको। र यो जजमेन्टल मन सबै कुराको अतिशयोक्ति व्याख्या गर्छ यसले। मैले भने नि, कुनै चिज तपाईँलाई मन पर्यो भने चाहिने भन्दा बढी व्याख्या गरेर बस्छ त्यसको, अनि मन परेन भने चाहिने भन्दा बढी आलोचना गरेर बस्छ यसले। एकजना पूर्व मन्त्रीको अन्तर्वार्ताको पिस टिकटकमा सुन्दै थिएँ, ऋषि धमला पत्रकारसँग। त्यो पूर्व मन्त्रीले, एमालेको मन्त्रीले, अब नाम नलिउँ, अनि के सोध्दै थिए भने, ल ऋषिजी भन्नुहोस् त, बालेनले एउटो गतिलो काम गरेको छ अहिलेसम्म, ल भन्नु मलाई भन्छन् बा। यानि उनको स्ट्यान्ड पोइन्टबाट बालेनले अहिलेसम्म एउटै गतिलो काम गरेन उनको बुझाइ। जबकि बहुमतको बुझाइ के छ, बालेनले मात्रै ठिक गरेछ भन्ने बुझाइ छ। अब यो बालेनले मात्रै ठिक गरेछ, जहिले पनि बालेनले ठिक गर्छ, बालेन पर्फेक्ट भन्ने बुझाइ छ भने यसले पनि धोका खान्छ फेरि। त्यस्तो हुँदैन क्या, हामी जस्तै त हो नि, हामी बेला बेला फुस्के खुस्के जस्तै सबै खुस्कन्छन् बेला बेला। अनि हामी जस्तै त हो नि, जस्तो सुकै खुस्के पनि बेला बेला ठिक काम गर्छौँ, त्यस्तै अरूले पनि खत्तम भनिने मान्छेले पनि बेला बेला ठिक गर्छन्। एउटा उदाहरण छ, you can win भन्ने किताबमा शिव खेराले एउटा उदाहरण पस्के, त्यो बहुत फेमस भयो। उदाहरण के त भने, बिग्रेको घडी हुन्छ नि, सप्रेको घडी होइन, बिग्रेको, टक्क अडिरहेको, बिग्रेको मतलब त्यो नचलेको घडी, त्यो घडीले पनि 24 घन्टामा दुईपल्ट त ठिक समय दिन्छ अरे क्या। अरू बेला त उसले काम गर्दैन, तर 24 घन्टामा दुई पटक ऊ ठिक हुन्छ। ऊ जहाँ बसे पनि, जस्तै 7:30 गएर रोकिए पनि 24 घन्टामा दुईपल्ट 7:30 आउँछ। भने बिग्रिएको घडीधरीले 24 घन्टामा दिनको दुईपल्ट उसले ठिक समय बताउँछ भने बिग्रेको मान्छेको पनि त्यही हालत हो। जहिले पनि ऊ गलत हुँदैन भने क्या। गलत मान्छे जहिले पनि गलत हुँदैन र ठिक मान्छे पनि जहिले पनि ठिक हुँदैन, किनकि सबै कुरा परिवर्तनमा छ। अतः मन जति शान्त हुँदै जान्छ, मनले जजमेन्ट गर्न छोड्दैछ। पोइन्ट टु बी नोटेड। यही घटना घट्यो ग्रेनफेललाई, उसको मनले जजमेन्ट गर्न छोडिदियो अनि उनी अगाडि लेख्छिन्। त्यसपछि त भाइ यो घटनापछि पहिला पहिला मैले त्यो प्राय मान्छेहरूलाई टेक्स्ट गर्थेँ, टेक्स्ट मेसेज, किन त भन्नाले त्यो कुरा गरिरहँदा झ्याउ लाग्छ, उसको कुरा सुन्नुपर्छ, अब के के सुनाउँछ थाहा पनि हुँदैन है, टाइम पनि वेस्ट हुन्छ। त्यसकारण सकभर म मान्छेदेखि पन्छिन्थेँ। तर यो घटनापछि मैले टेक्स्ट गर्न छोडेर सके गएरै भेट्छु, सकेन भने कमसेकम फोनमा पिक्चरसहित फेस हेरी हेरी कुरा गर्छु। Can you imagine? किनकि हामी जम्मै कस्ता हुन्छौँ, मन नपरेको मान्छेलाई कुरै गर्नु पर्यो भने टेक्स्ट गर्छौँ, फोनै गर्नु पर्यो भने उसको अनुहार हेर्दैनौँ, भेट्न त नपरोस् भन्ने चाहना हुन्छ, भेट्नै पर्यो भने तुरन्तै चाहिँ फर्कन्छौँ, किनकि हामीले त्यो देख्दैनौँ, किनकि हामी डिस्टर्ब छौँ, किनकि हाम्रो मनमा आग्रह, पूर्वाग्रह, दुराग्रह सबै छ। मन छ, मन चञ्चल हुन्छ, चञ्चल भएपछि ऊ पूर्वाग्रही हुन्छ, दुराग्रही हुन्छ। तर यहाँ एउटा पात्र, वज्रपात भएकी पात्र, उसको मन अब तुलनात्मक रूपमा बिल्कुल शान्त छ, तुलनात्मक रूपमा। त्यसकारण अब उनलाई त्यो जुन मान्छे मन नपर्ने मान्छे, प्राय मान्छेसँग उसको मेलै थिएन, किनकि उनलाई आफैभित्र म दास परिवारबाट आएको, मसँग पैसा छैन आदि इत्यादि पीडा थियो। तर अब त्यो मन जसले म यहाँबाट आएको, मसँग यो छैन, पटपन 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 गर्छ नि मनले, अब गर्दैन। त्यो नगरेपछि उनी निडर भइन्। मलाई कमजोर बनाएको त म दास परिवारमा जन्मेर कमजोर भएको होइन नि, त्यसको बारेमा म सोध्छु, त्यसकारण म कमजोर। याद राख्नुहोस्, जुन नेगेटिभ कुरा कमजोर तपाईँलाई बनाउने कुरा, लोग्ने ठिक छैन, शासन ठिक छैन, बच्चा बच्ची ठिक छैन भन्ने विचार आउँछ नि, यो विचारले तपाईँलाई भस्म बनाइदिन्छ, कमजोर। छोरा ठिक नभएर तपाईँ खत्तम हुँदैन, छोरा ठिक छैन भन्ने विचारले तपाईँलाई खत्तम पारिदिन्छ। लोग्ने ठिक नभएर तपाईँ खत्तम हुँदैन, लोग्ने ठिक छैन भन्ने विचार बार बार आइरहन्छ, त्यसले खत्तम पारिदिन्छ। स्वास्थ्य पनि त्यही हो, कति रोग त निकै हुँदैन, यो निको नहुने रोग तपाईँलाई मात्रै लाग्ने हो र लाखौँ करोडौँलाई लाग्छ। तर विचार आइरहन्छ नि, यो विचारले सिद्ध्याइदिन्छ। सो रोगभन्दा खतरनाक त्यो रोगमाथिको विचार हुन्छ, खत्तम मान्छेभन्दा खतरनाक खत्तम मान्छेप्रतिको विचार हुन्छ। Can you imagine it? So the problem is not the things, the problem is your mind, your thoughts. You think, that's why you become weaker and sicker. तपाईँ झन्झन कमजोर हुँदै जान्छ, किनकि तपाईँले कस्तो विचार गर्नुहुन्छ भन्नाले फल्ना मान्छेको यो ठिक छैन, नेगेटिभ कुरा, उसको यो ठिक छैन, धेरैपल्ट ध्यान त्यहाँ गयो भने आफै ठिक नहुँदै जान्छ, किन कमजोर हुन्छ। अनि जब उनलाई वज्रपात भयो, त्यसपछिबाट उनको मनले त्यसरी विचारै गर्यो, मन शान्त छ, मन शान्त भएपछि सबै सुन्दर छ, मन शान्त छ सबै सुन्दर छ, मन अशान्त छ प्रिय तिमी पनि कुरूप देखिन थाल्छ। त्यो साह्रै राम्रो, साह्रै राम्री, साह्रै मिल्नेहरूसँग पनि झगडा त हुन्छ नि। त्यो झगडा कोसँग भइरहेको? जो मान्छे मलाई सबभन्दा प्यारो छ उसँग पनि त झगडा हुन्छ नि। हुँदाखेरि उसको कारणले भएको हुँदैन, मेरो मनको कारणले भएको हुन्छ। तैँले यो गर्नै नहुने, तैँले यो भन्नै नहुने, त त्यहाँ आउनै पर्ने, त त्यहाँ जानै नहुने, यो आग्रह होइन। यो आग्रह कसको? मेरो मनको हो। ऊ त्यहाँ गएर उसले त्यो नगरेर म पीडित भएको हो र? होइन नि, मेरो आग्रहले म पीडित हुन्छु। सो जिन्दगीको सौन्दर्य, जिन्दगीको ब्युटी मनको पर्दा पछाडि छ। कहाँ छ रे? मनको पर्दा पछाडि। तर हामी फेरि त्यही मनको पर्दा हल्लाएर संसार हेर्न खोज्छौँ, मनको आँखाबाट, मनको चस्माबाट, विचारको चस्माबाट, बुद्धिको चस्माबाट, तर्कको चस्माबाट संसारलाई हेर्न खोज्छौँ। अनि जसको कारणले गर्दा अनि संसार भनेको कस्तो हुन्छ भन्नाले पानी जस्तो हुन्छ। बाङ्गो भाँडोमा राख्नुहोस्, पानी हाँक्को हुने, हाँ, किनकि भाँडो यस्तै छ क्या, सिधा भाँडोमा राख्नु सिधा हुन्छ, अनि यस्तो भाँडामा राख्नु हा यस्तो हुन्छ, यस्तो भाँडामा राख्नुहोस् यस्तै हुन्छ। पानी जस्तो भाँडामा राख्यो उस्तै हुन्छ, पानीको स्वरूपै हुँदैन। त्यस्तै संसारको स्वरूप हुँदैन, जिन्दगीको स्वरूप हुँदैन, भाँडाको स्वरूप हुन्छ। के हौ, भाँडा तपाईँले बनाउनुहुन्छ विचारले। ऊ त्यस्तो होइन, ऊ त्यस्तो देखिनुको कारण तपाईँको विचार त्यस्तो बाङ्गो भयो क्या। कोही पनि कस्तो पनि हुँदैन, किनकि सबै कुरा बदलिरहन्छ। एउटा कुरा तपाईँ पनि बदलिरहनुहुन्छ। अब अगाडिको मान्छे म कस्तो देख्छु त भन्नाले जस्तो मेरो भाँडो छ त्यस्तै देख्छु। म बाङ्गो भाँडो लिएर उसलाई हेरेँ भने म ऊ बाङ्गो देख्छु, सिधा भाँडोबाट उसलाई हेरेँ भने पानीलाई जसरी सिधा देखिन्छ त्यस्तै हो। त्यसकारण the problem is not your जोइ, not your पोइ, प्रब्लम is न त कोही। प्रब्लम के त भन्नाले मेरो कचकच गर्ने मन। त्यसकारण जिन्दगीलाई बुझ्नलाई you have to see life without judgement. अब यो भनेर कहाँ बुझ्ने हो र? यस्तो त 5 वर्ष भयो नि भन्दै आएको। अब कस्तो गाह्रो यो प्रवचन, कस्तो गाह्रो भने अब तपाईँलाई हे भगवान् तपाईँलाई चट्याङ परोस् भन्न मिल्दैन मैले फेरि। गाह्रो भयो, किनकि यहाँ एउटा पात्रलाई चट्याङ परेपछि खुलेको छ दिमाग। अब त्यो तपाईँलाई परोस् भन्न मिल्दैन, किनकि चट्याङ परेर चट हुन्छ मान्छेहरू। यहाँ ध्यानको कुरा गरेको होइन, समाधिको कुरा गरेको होइन, मुक्तिको कुरा गरेको होइन, चट्याङ परेको कुरा गर्दैछु। अब यसो भनिरहँदा कतिले कामना गर्दा होला, हे भगवान् मलाई पनि त्यही चट्याङ चाहियो, चट्याङै चाहियो सर मलाई, चट्याङै, किनकि ध्यान लागेकै होइन, चट्याङ लागे। चट्याङ लागे त गजब होइन, मर्ने सम्भावना बढी छ, होइन मरे पनि त सिद्धियो नि, बाँचे बदलिन्छु, मरे सिद्धिन्छु, गजब ल चट्याङ। त्यसरी कामना गर्नु पनि मिलेन। अतः मिस ग्रेनफेल, उनको कुरा गर्दैछु म। अहिले त मिसेस भइसक्नुभयो, किनकि यो त 2008 को कुरा हो, अहिले 24 भइसक्यो। अनि ती महिला एउटा गजबको कुरा उनीबाट उत्प्रेरित हुनुपर्ने, अब सिक्नुभन्दा पनि उत्प्रेरित हुनुपर्ने कुरा के त भने, अब उनलाई शत्रु शत्रु लागेन, अब उनलाई जुन जुन ठाउँबाट दुखाउने त्यो दुःख लागेन। मान्छे त बहुत राम्रो चिज खोज्छन् नि, ए राम्रो अनुहार, राम्रो चित्र, राम्रो मूर्ति, सबै राम्रो। बिहान आँखा पिलिक्क खोलेर आकाशमा हेर्नुहोस् त, अद्भुत राम्रो चित्र। यति राम्रो चित्र त मान्छेले कहाँ बनाउन सक्छ? किनकि मान्छेले बनाउने चित्र त एकचोटि राम्रो बन्छ त्यही मात्रै हो, तर आकाशको चित्र त मिनेट मिनेटमा त्यो सौन्दर्य फेरिरहेको हुन्छ। त्यस्तो चित्र त मान्छेले बनाउन सक्दैन। मोनालिसा सबभन्दा ख्यातिप्राप्त चित्र, मूर्तिमा डेभिड, इङ्ल्यान्डमा बस्दा त्यो डेभिडको प्रतिलिपि हेर्न म्युजियम गयौँ हामी, त्यो हेर्दा झस्किन्छ क्या, असमाय अद्भुत छ एकदमै। एक किसिमबाट त्यो ध्यानको गहराइमा जाँदाखेरि मन टक्क रोके जस्तै त्यो डेभिडलाई हेर्दा मलाई पनि मन चाहिँ टक्कै रोकेको थियो। त्यो डेभिडको पनि प्रतिलिपि मात्रै थियो, फेरि ठ्याक्कै उस्तै डेभिड बनाएको हो माइकल एन्जेलोको मूर्ति, जो संसारको सबभन्दा राम्रो मूर्ति मानिन्छ। अनि त्यही डेभिड जुन छ नि, जसले मेरो सासै रोकिदिएछ एकछिन ध्यानमा जस्तै, ओ रोम रोममा रोमाञ्चित भएको थियो, त्यही डेभिड दोस्रोपल्ट हेर्दाखेरि त्यसरी रोमाञ्चित हुनै सकेन। जोक जस्तै पहिलोचोटि सुन्दाखेरि खुब हाँस्यौँ, फेरि सुनाउँदाखेरि टुवा परेर हेऱ्यौँ। Can you imagine it? पत्नी पनि त्यही हुन्छ, लोग्ने पनि त्यही हुन्छ, त्यसकारण त बोर हुन्छ। पहिलोपल्टमा जस्तो दोस्रो पल्टमा हुँदैन। त्यसैले ग्रेनफेलको यो कुरा बहुतै अर्थपूर्ण छ। मलाई कुनै राम्रो चिज चाहिँ चाहिँदैन। मैले हरेकपल्ट बजार जाँदा, मसँग पैसा नै नभएको मान्छे, तर बजार जाँदा मेरो हैसियतले भ्याउने जहिले पनि नयाँ नयाँ राम्रो सामान किनेर ल्याउँथेँ। मेरो घरभरि सामान छ, किनकि बुझाइ के हुन्छ, खुसी, त्यो नयाँ सामान किन्यो भने खुसी, त कति दिन खुसी, कति दिन खुसी हुन्छ त्यो सामान हेरेर। ग्रेनफेलको पनि कुरा त्यही थियो। अनि गजबको कुरा के भयो त भने ग्रेनफेल लेख्छन्, अब त्यो आकाश हेर्दा म सबभन्दा बढी चाहिँ खुसी हुन्छु, किनकि एक मिनट अगाडि एउटा चित्र हुन्छ, अर्को मिनटमा अर्को चित्र हुन्छ, अर्को मिनटमा अर्को चित्र हुन्छ। अनि म जहाँ हेरे पनि अद्भुतसँग खुसी हुन्छु, किनकि बिहान एउटा गजबको चित्र दिन्छ, बिस्तारै दिउँसो हुँदै त्यो चित्र अर्कै बनिदिन्छ, बेलुका हुँदा हुँदै अर्कै चित्र हुन्छ, अनि राति भएपछि फेरि अर्कै चित्र हुन्छ। ओन्ली ब्युटी is there क्या। बिहानको एउटा ब्युटी छ, दिउँसोको अर्को ब्युटी छ, साँझको अर्को ब्युटी हुन्छ, बेलुकाको अर्को ब्युटी हुन्छ, रातिको अर्को ब्युटी हुन्छ। ब्युटी बाहेक के छ र सृष्टिमा? किनकि यो सबै ठाउँमा परमात्मा छ, कण कणमा भगवान भनेको त्यही हो। When you see the beauty, you will see the Bhagwan everywhere. उसलाई त्यही भइरहेको छ। उनको सम्बन्ध सबैसँग राम्रो भयो, किनकि अब त फोन गरी गरी घर गई गई भेट्ने भयो, भेट्नुपर्नेहरूलाई। हिजो अस्ति चाहिँ मान्छेबाट बच्दै हिँड्ने, त्यही बचेर हिँडेर खोला किनारमा झोक्र्याएर बसे कि एक्लै। तर अहिले उनको सबैसँग राम्रो सम्बन्ध, सबैको उनीसँग राम्रो सम्बन्ध। अब उनलाई केही चाहिएन खुसी हुनको लागि, किनकि जहाँ पनि उनले सुन्दर सौन्दर्य देख्न थाल्यो, अब चाहिएन उनलाई कुनै पनि चिज। अनि यो कुराको चुरो कहाँनिर छ त भने, चुरो एकछिनमा चुरो आउँछ, सेकेन्ड चुरो, सेकेन्ड लास्ट कुरा गर्छु। उनलाई अब जहाँ हेरे पनि खुसी भयो, आनन्दित भयो, जीवन अर्थपूर्ण भयो, किनकि मन अब चञ्चल भएन। यति त कथा भयो। अब च्याप्टर कहाँ चेन्ज हुन्छ त भन्नाले, त्यसपछि उनका बाउ आमा पुर्खाले दिएका सम्पत्ति आदि इत्यादि पनि हुन्छ मान्छेसँग, त्यो घरैमा थुपारेर राखेको हुन्छ। अब यो केटीले के गर्छन्, उनको थुपारी राखेका सम्पत्तिबाट सबै कुरा दानमा दिन थाल्छ, एक एक गरी जसलाई आवश्यकता छ। किनकि त्यो चिज कसैलाई अर्थपूर्ण होला, तर मलाई त नभए पनि अर्थपूर्ण भएको छ। मेरो भित्तामा राम्रो पेन्टिङ चाहिँ टाँसेको हेर्दा मलाई खुसी हुन्छ, तर अहिले त्यो छेक्दा पनि मलाई खुसी हुन्छ भने पेन्टिङ भयो कि नभयो कि, किनकि त्यो निड होइन। र अब मैले बार बार यहाँहरूलाई भन्दै आएको कुरा के त भन्नाले, ज्ञान भनेको चरित्रमा नआएसम्म त्यो ज्ञानै होइन। बेच्ने ज्ञान र बाँच्ने ज्ञान, यो शब्दबाट बुझौँ। बेच्ने ज्ञान भनेको मैले ज्ञान सिकेँ अनि मैले सिकेको ज्ञान मेरो जीवनमा लागू भन्छ हुँदैन थाहा छैन, तर म अरूलाई बेचिहाल्छु। अरूले पनि के गर्छ, आफ्नो जीवनमा त परिवर्तन हुन्छ हुँदैन थाहा छैन, तर अरूलाई बेचिहाल्छ। त्यसकारण त्यस्तो ज्ञान बेच्नलाई काम लाग्छ, तर बाँच्नलाई काम लाग्दैन। जसरी कथा वाचन गर्ने कथावाचकहरू हुन्छन्, स्कुलका शिक्षकहरू हुन्छन्, प्रवचनकारहरू पनि हुन्छन् कतिपय, जसले राम्रो भन्न सक्छ, किनकि उसले राम्रो कसैको सुनेको हुन्छ अनि अरूलाई भन्छ। उसले पनि पैसा तिरेर सुनेको हुन्छ अनि उसले पनि पैसा लिएर सुनाउँछ अरूलाई। यसलाई बेच्ने ज्ञान भनिन्छ। चरित्रमा केही पनि परिवर्तन नै, चरित्रमा त्यत्तिकै लोभी, त्यत्तिकै रिसा, त्यत्तिकै डाँडे, त्यत्तिकै कन्जुस। कुरा भने चाहिँ महात्माको बाँच्ने पात पातमा जस्तो, जस्ता मान्छेलाई पाखण्डी भन्छ नि, त्यस अर्थमा प्राय मान्छेहरू त्यस्तै हुन्छ, प्राय हामी सबै, किनकि ज्ञान त भरिसक्यो टाउकोमा, तर चरित्रमा आउँदै आउँदैन। त्यो ज्ञान चाहिँ यहाँबाट झरेर दिलमा आउनु पर्यो, दिलबाट झरेर पेटमा आउनु पर्यो, पेटले पचाएर हात गोडामा आउनु पर्यो, चरित्रमा आउनु पर्यो, होइन त ज्ञान। अनि हाम्रो ज्ञान त यहीँ जमेर बसेको छ टाउकोमै, त्यहाँभन्दा तल आउँदै आउँदैन। यस्तो ज्ञानलाई बेच्ने ज्ञान भनिन्छ। एउटा शब्द छ शिक्षक गुरुको लागि आचार्य भन्ने शब्द छ। त्यसको अर्थ के त भने जसको ज्ञान आचरणमा आयो त्यो आचार्य हो। शिक्षक भनेको जसले सिक्यो उसले अरूलाई सिक्यो, त्यो पेसा हो। त्यो चरित्रमा नआउन सक्छ, आउनु पनि सक्छ, कसैको नआउन सक्छ, तर आचार्य त्यस्तो हुँदैन। त्यसकारण यहाँनिर हामीले यो कथाबाट, यो प्रसङ्गबाट बुझ्नुपर्ने कुरा, उनले मलाई आनन्द भयो, सम्बन्ध राम्रो भयो, सबै गजब भयो भन्ने व्याख्या गरिरहँदासम्म ठिकै छ यो भन्ने लाग्छ, ठुलो कुरा जस्तो लाग्दैन। तर जब उनले आफूसँग भएका सामानहरू सेयर गर्न थाल्यो, किनकि अब मलाई चाहिएन त्यो कुरा, क्या जसलाई चाहियो लगौँ, त्यो हो के चरित्र भनेको। त्यहाँनिर साँच्चै यो चेन्ज भएको, ट्रान्सफर्मेसन भनेको यो। अब लास्ट कुरा चाहिँ गरिहालौँ। लास्ट कुरा के छ भने उनी लेख्छिन्, अब तपाईँहरूले मेरो कुरा सुनिरहँदा अब मलाई कुनै दुःखै नहुने, मलाई डरै नलाग्ने, चोटै नलाग्ने, समस्यै नहुने जस्तो नै बुझ्नुभयो होला अहिलेसम्म, तर त्यस्तो होइन। यो क्लाइम्याक्सको कुरा सुन्नुहोस्। चोट मलाई पनि लाग्छ, अहिले पनि लाग्छ। डर मलाई पनि लाग्छ, अहिले पनि लाग्छ। कन्फ्युजन म अहिले पनि हुन्छु। तर त्यहाँ एउटा ठुलो तर छ, त्यो बेला बेला डर लाग्नु, बेला बेला कन्फ्युजन हुनु, बेला बेला बोर हुनु, बेला बेला रिस उठ्नु सामान्य मान्छे सबैलाई हुन्छ, मलाई पनि हुन्छ। तर यहाँ ठुलो तर छ, त्यो सबै लाइफको एउटा पार्ट हो। जसरी मेरो शरीरमा यी नङ्ग्राहरू आउँछन् नि, मलाई काम नलाग्ने भएपछि मैले काटेर फाल्छु, आउनु त आउँछ नि। त्यस्तै मेरो नाकबाट सिँगान आउँछ नि, मलाई काम लाग्दैन, मैले फाल्छु। मलद्वारबाट आची आउँछ, मलाई काम लाग्दैन, मैले फाल्छु। त्यसकारण सिँगान आउनु समस्या होइन, सिँगान पुछेर फाल्न नसक्नु समस्या। यहाँबाट बगेको छ, यहाँबाट बगेको छ, यहाँ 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 यस्तै समस्या त्यो हो। चिप्रा आइरहेको छ, चिप्रे भइरहेको छ, कानीगुजी बगिरहेको छ, है यहाँबाट रियाल खक रियाल आइरहेको छ, तलबाट दिसा पिसाब आइरहेको छ। त्यो सबैतिरबाट आउँछ नि, जहिले पनि आउनु समस्या होइन नि, नआउनु समस्या हो। आउनु पर्यो, ठाउँमा आउनु पर्यो र त्यसलाई चाहिँ मिल्काउनु पर्यो। That's the part of your body, part of purification. त्यसकारण त्यो आउनु समस्या होइन क्या, रिस उठ्नु त्यो समस्या होइन, लोभ लाग्नु त्यो यो सबै हुन्छ मान्छेहरू, तर त्यसलाई पक्रेर बस्नु समस्या हो क्या। त्यही फरक छ तिमी र ममा। ल हुन्छ त्यही, जो तिमीलाई हुन्छ मलाई पनि त्यही हुन्छ, तर तिमी त्यसलाई पक्ड्छौ किनकि तिमी बेहोसमा छौ। म त्यसलाई चाहिँ आची जस्तै पुछेर फालिदिन्छु, अनि त्यसपछि हात धुन्छु। तिमी त्यसलाई पक्रेर त्यसलाई हेरेर बस्छौ, सुँघेर बस्छौ, ल आज त बढी नै गनाउने आयो। एउटा सानो कुरा भयो भने त्यो कुरामाथि चिन्तन गरेर बस्छौ नि, त्यो केटालाई मैले के के गरिनँ, उसले मलाई यस्तो भन्ने, कति त्यसको त्यो आचिन लिएर नाकमा सुँघे जस्तो होइन त्यो, आज त पुछेर फाल्ने हो।
सिँगान त पुछेर फाल्ने हो, रियाल त पुछेर बस्ने हो। रियाल जस्तो कुरा आउँछ, सिँगान जस्तो कुरा आउँछ, चिप्रा जस्तो कुरा आउँछ मनमा। त्यो आउनु मलाई पनि आउँछ क्या, अहिले पनि आउँछ। तैपनि तिमीभन्दा म फरक किन यस अर्थमा भएँ कि म त्यसलाई मिल्काउँछु, तिमी त्यसलाई सम्हाल्न खोज्छौ। त्यसकारण तिम्रो चारैतिर फोहोर बाहेक केही पनि छैन, किनकि तिमी त्यसलाई सम्हाल्छौ। हेर्नु त कति वर्ष पुरानो कुरा अहिलेसम्म नि तपाईँले बिर्सेकै छैन। कति सम्हालेर बस्या भने यो गुलाई रिसै उठ्छ। त्यो रिस उठेर गु भन्ने शब्द निस्क्यो, नत्र आची भन्थेँ, अझै शिष्ट भाषामा स्टुल भन्थेँ, बिष्ठा भन्थेँ। यो आउनु समस्या होइन क्या, that's a human. तर हाम्रो बेहोसी यति, हाम्रो सम्पत्ति भनेकै फोहोर मात्रै भयो के। फोहोर विचार, पीडा दिने विचार, नेगेटिभ विचार, त्यही कुरा सम्हालेर बस्छौँ। यो हो हाम्रो समस्या। अब चट्याङ परोस् भन्न मिलेन फेरि। त्यस्तो चट्याङ हजुरलाई पनि परोस् भन्न मिल्दैन क्या। अध्यात्मको सार यही हो, जीवनलाई पूर्ण रूपमा बाँच्नु, यसको रागसँग, यसको रिससँग, यसको द्वेषसँग, पीडासँग, दर्दसँग बाँच्नु, तर त्यसको पार्ट नहुनु। जसरी कर्कलो पानीमाथि, कर्कलोको पातमाथि पानी बस्छ, तर त्यो कर्कलोमा लेसिएर बस्दैन। त्यस्तै कमलको पात बढी उदाहरण त्यही हो। कमलको पात, कमलको फुलमाथि पानी चढ्दा त्यो चिप्लिएर जान्छ, आउँछ टक्क बस्छ, चिप्लिएर जान्छ। त्यही हो ब्युटी लाइफको। यो नकारात्मक कुरा नआओस् भन्ने कामना गर्नु हुँदैन। त्यो भनेको त सिँगानै नआओस्, दिशै नआओस्, कानीगोजी नै नआओस्, पिसाबै नआओस् कामना गऱ्यो भने के हुन्छ? पिसाब आएन भने त मर्छ मान्छे, आछे आएन भने मर्छ मान्छे। त्यस कारण फोहोर भएन भने मर्छ मान्छे। You need फोहोर, but you are not suppose to hold it. अब चट्याङ परेकोबाट सन्देश यही हो र साधनाबाट हामीले घुमिफिरी पुग्ने ठाउँ यो वज्रपात भए कि चट्याङ भए कि महिला जहाँ पुगिन् पुग्ने लगभग